हेलो साथीहरू, म कहाँ आज एउटा असुस कम्पनीको गेमिङ ल्यापटप आएको छ। यो ल्यापटपको पुरै बेस ड्यामेज भएको छ, जस्तो कि हिन्जेस ड्यामेज भएको हुन्छ नि, त्यस्तो भएर आएछ। यो ल्यापटप मैले अहिले यही रिफब्रिकेसन गरेर कस्टमरलाई दिनेछु। यो ल्यापटपको हिन्जेसको तलतिरपट्टिको पुरै टुटेछ। यो मैले हातले देखाइरहेको छु नि, त्यो यहाँ ड्यामेज भएछ। ग्रुल्स हुन्छ नि, जो स्क्रु फिट गर्नेवाला स्क्रु जो फिट हुन्छ नि, त्यो बडीबाट निस्केर आउट भइसकेको छ। त्यसलाई अहिले पुरै बडीमा फिक्स गरेर रिफब्रिकेसन गरेर मैले कस्टमरलाई दिनेछु। हेर्नु होला गाइस, म जे जे गर्छु त्यो हेर्दै गयो भने तपाईहरुले घरमै बसेर पनि आरामसँग गर्न सक्नुहुन्छ। यहाँ ग्रुल्स अनि स्क्रु यहाँ अट्केको छ, बडीबाट टुटेर हिन्जेसमै अड्केको छ। मैले अब यो अहिले यसलाई असुस कम्पनीको है, तर यसलाई ब्यालेन्स गर्नुपर्छ हिन्जेसलाई। अहिले टाइट छ, यसलाई लुज गर्छु मैले। यसको टुट्नेको रिजन भनेकै हिन्जेस टाइट भएर बडी हिन्जेस टाइट भएर यो बडीबाट यो ग्रुल्स टुट्छ हैन। यसलाई सर्भिस गर्दाखेरि यसलाई कस्टमरले अब सर्भिस सेन्टरमा ल्याएर लुज गरिदिनु, यो बराबर मिडियम गरिदिनु, ब्यालेन्स मिलाइदिनु भन्यो भने ब्यालेन्स मिलाएर अब जसै ल्यापटप मेकानिक इन्जिनियर हुन्छ नि, यिनीहरूले जो सर्भिस गर्छ उनीहरूलाई भन्नु। यो अब यसलाई हिटसिङ निकाल्नुपर्छ बडीबाट, नभए बनाउनु अप्ठ्यारो हुन्छ, यसलाई रिफब्रिकेसन गर्न अप्ठ्यारो हुन्छ। यसले पुरै हिटसिङ निकालेर गर्नुपर्छ, अलिक केयरफुल गर्नुपर्छ है साथीहरू। यो हिटसिङ अब यसको जो अघि मैले निकालेको थिएँ नि पहिला ग्रुल्स जो स्क्रु बढ्नेवाला, यो केमिकल हो, मतलब कि यो पाउडर हुन्छ। यो ट्युजरको मैले त्यो पाउडर हाल्ने बनाएको छु। पाउडर चाहिँ मेरो अर्ग्यानिक हो है, आफै बनाउँछु मैले पाउडर। यो केमिकल हो, यो पाउडर र केमिकल मिलायो भने एकदम टाइट हुन्छ, जस्तै कि प्लास्टिक पाउडर हुन्छ। प्लास्टिक पाउडरलाई यो हाल्यो भने एकदम जस्तो बडी जस्तै बन्छ। यो ग्रुल्सलाई अलि सेट गर्नुपर्छ पहिला, करेक्टै जग्गामा सेट गरेर गर्नुपर्छ। क्रस बिसायो भने फेरि पछि स्क्रु फिट गर्न अलिक गाह्रो हुन्छ, त्यही भएर एकदम सिधा बिसाएर आइरनले लगाउँदाखेरि अलि छिटो हुन्छ। यसो सिधा बिसाएर आइरनले अलि पेस्ट गरिदिनुपर्छ। यसरी सिधा आइरनले अलिक गरम हुन्छ नि त, आइरन अलि ठाउँमा सेट हुन्छ। त्यो अलिक सेट भइसक्यो भने पछि अनि हामीले केमिकल हाल्ने, पाउडर केमिकल पुरै मिलाएर गर्नुपर्छ, रिफब्रिकेसन गर्नुपर्छ। यसलाई अर्को ग्रुल्स, यो असुसको ल्यापटप हो साथीहरू। यो ल्यापटपमा पुरै जस्तै कि स्क्रिन उठाउँदाखेरि पछाडिबाट बडीसम्मै उठ्थ्यो। कहिलेकाहीँ यो एकदम रिस्क पनि हुन्छ है, जस्तै कस्टमरले के गर्छ, अलिअलि टुटेछ भन्छ, युज गर्छ, तर त्यही स्क्रिनको डिस्प्लेमा जो डिस्प्ले केबुल हुन्छ नि, मदरबोर्डबाट डिस्प्ले आउटपुट हुनेवाला केबुल, त्यो केबुल दुईवटा केबुलभित्र अब बन्द चालु गर्दाखेरि यो जो हिन्जेस टुट्या हुन्छ नि, त्यसको बिचमा आयो भने फेरि बोर्डै उड्ने सम्भावना धेरै हुन्छ। यसलाई चाहिँ टुट्यो भने या त ओपन गरेर एक जग्गा राखिदिने, त्यहीँ युज गर्नुपर्छ, फोल्ड गर्नुहुन्न। होइन भने अब यस्तै सर्भिस सेन्टरमा लगेर यसलाई ठिक गराउनुपर्छ, रिफाब्रिकेसन गराउनुपर्छ। यो मैले पाउडर हाल्दैछु, पाउडर चाहिँ आफै बनाएँ है साथीहरू मैले। यो पाउडर यसै यो जो बडी हुन्छ नि, बडीबाट घिसेर पाउडर निकाल्नुपर्छ, त्यही पाउडरको पनि हुन्छ, नभए रेडिमेड पाउँछ, तर यो प्लास्टिकको पाउडर अलि राम्रो हुन्छ। रेडिमेडवाला पाउडर त्यति स्ट्रङ हुँदैन। यो चाहिँ यो केमिकल हाल्ने बित्तिकै त्यसले एकदम प्लास्टिक जस्तै बनिहाल्छ। यो माइनस स्क्रुड्राइभरले त्यो पुरै उ गर्नुपर्छ। यो पाउडर फेरि पाउडर अलिक केयरफुल हाल्नुपर्छ। पाउडर र केमिकल भित्र गयो भने त्यो ग्रुल्सै काम लाग्दैन, त्यहाँ स्क्रु फिट हुन्न पछि। त्यही भएर अलि ठ्याक्कै बराबर हिसाबमा हाल्नुपर्छ, यानि कि त्यो भित्र ग्रुल्सको भित्र यो पाउडर पनि जानु भएन, केमिकल पनि जानु भएन। यो केमिकल र पाउडर त अलि राम्रो काम गर्छ, जबका जबी भइहाल्छ। एक बनाउन बनाउँदै यो काम जस्तै काम सकिन्छ त्यस्तै यो सुकिहाल्छ, त्यति छिट्टै सुक्छ। यो पाँच मिनटभित्रै सुकिहाल्छ। नभए यो अरू केमिकलले त आधा घन्टा एक घन्टा सुकाउनु पर्छ, अनि मात्रै त्यो टाइट हुन्छ। यो त इमिडिएटली सुकिहाल्छ। त हो, ए भइरहेछ साथीहरू। मैले पुरै ल्यापटप रिपेयर गर्छु होइन, म्याकबुक भयो, यो पुरै ब्रान्डको ल्यापटप मैले रिपेयर गर्छु। म चिप लेभल टेक्निसियन हो। अहिले त यो अब रिपब्लिक बडी ड्यामेज भएको आछ, यसलाई रिफेब्रिकेसन गरिरहेको छु मैले। यानि कि हाम्रो भाषामा यसलाई के भन्छ, जोइन गर्ने भन्छ नि, टुटेकोलाई जोड्ने भन्छ हाम्रो भाषामा सायद। त्यो टुटेको ग्रुसलाई मैले बडीमा फिट गरिरहेको छु, फिक्स गरिरहेको छु। यो फिक्स गर्नुपर्छ। यो ग्रुल्स अलि सानो थियो, यो नोज प्लेयरले यसरी केमिकल हालेर दबाइदियो भने दबिहाल्छ, त्यहाँ सुकिहाल्छ, एकदम फिक्स हुन्छ। यो बनाइसक्यो भनेपछि तपाईँले रफ एन्ड टफ युज गर्न सक्नुहुन्छ। जस्तै पहिला नयाँ जति ल्याएर आउनुभएको थियो नि, त्यस्तै रफ एन्ड टफ उ गर्नुपर्छ। यसको हिन्जेस मेन कारण भनेको टुट्नेको रिजन भनेको हिन्जेस टाइट भएरै हो। हिन्जेस अब हामी युज गर्दा गर्दै टाइट हुन्छ, हिन्जेस टाइट भयो भने त्यो अब फोल्ड हुँदैन, फोल्ड भएन भने हामीले जबरजस्ती दबाएर फोल्ड गर्छौँ अनि त्यहाँ टक्क टुट्छ। यो कहिलेकाहीँ त यो रिस्क पनि हुन्छ कस्टमरलाई, माथि ठ्याक्कै स्क्रिनमा गयो भने स्क्रिन ड्यामेज हुन्छ। तर यो स्क्रिन महँगो पर्छ है साथीहरू। यो स्क्रिन 14400 HZ भन्नेवाला स्क्रिन हो। यो एकदम हाई स्क्रिन हो, गेमिङ, विशेष गरी यो ल्यापटप, गेमिङ ल्यापटप गेम खेल्नेवालाको लागि। अब जस्तै ग्राफिक यति राम्रो हुन्छ अनि डिस्प्ले क्वालिटी पनि राम्रो हुन्छ। यो डिस्प्ले गयो भने तपाईँलाई त्यही अहिले त मार्केटमा 7-8 थाउजन्ड जति पर्छ, त्यो प्राइसमा पर्छ। त्यही भएर तपाईँहरूले केयरफुल युज गर्नुपर्ने हुन्छ यसलाई।
यस्तै हो साथीहरू, काम गरिरहेको छु मैले। यो माथि अलि टेढो गरेर हाल्यो भने, यो पाउडर हाल्यो भने अलि राम्रोसँग सेट हुन्छ, नभए त्यहाँ पाउडर बस्दैन। अलि टुटेको ठाउँमा अलि माथि गऱ्यो भने एक साइडपट्टि पाउडर आउँछ नि त, त्यही भएर माथि उठाएर हाल्नुपर्छ। भइरहेछ यसलाई। साथीहरू, तपाईँहरूले यदि सिक्न चाहनुहुन्छ भने मेरो भिडियो हेरेर यसरी सिक्न सक्नुहुन्छ, नभए तपाईँहरूले डाइरेक्ट मलाई मेसेज गर्यो भने पनि म सिकाइदिन्छु। म मेन चिप लेभल टेक्निसियन हो, मलाई पुरै ल्यापटप रिपेयर गर्न आउँछ। मैले यो काम गर्न थालेको अहिले ठ्याक्कै 15-16 साल हुन्छ। अब 16 इयर्सदेखि मैले कन्टिन्यू यही गरिरहेको छु, यही काम गरिरहेको छु मैले। तर काम गर्न जे आफूले गर्यो त्यही काम सजिलो हुन्छ। सबैलाई अलग अलग काम। अब जस्तै हामीहरूलाई यो मलाई ल्यापटप रिपेयर गर्न आउँछ भने अरू काम मलाई त्यो आउँदैन। मलाई जो आउँछ त्यो अरूलाई आउँदैन, जो अरूलाई मलाई आउँछ त्यो मलाई आउँदैन। काम सबैको एउटै हुन्छ। तर यति धेरै टाइम लाग्दैन सिक्नलाई, एक आइडियाले काम गर्यो भने सिक्न सकिन्छ। यो त केही पनि होइन सिक्नलाई, सजिलै सिकिन्छ। तर मदरबोर्डको काम मात्रै अलि टाइम लाग्छ। बेसिक नलेज एकदम टाइट हुनुपर्छ, राम्रो हुनुपर्छ, बेस एकदम राम्रो हुनुपर्छ चिप लेभल सिक्नलाई। अनि चिप लेभल जस्तै कार्ड लेभल गरेर हुँदैन, डाइरेक्ट सर्भिस सेन्टरमा काम गर्न पायो भने अलिक छिटो सिक्न सकिन्छ। यस्तो हो। अब केही छिनमा सकिन्छ काम, म्याक्सिमम काम भइसक्यो। अब फिट गर्छु यसलाई। अब सकिन्छ, एउटा ग्रुल्स मात्रै बाँकी छ अब। ल साथीहरू, अब मैले यसलाई फिक्स गर्छु है, स्क्रिन फिक्स गर्छु। एकचोटि यसलाई पुरै चेक गर्नुपर्छ। हिन्जेस मेन हुन्छ, हिन्जेसलाई लुज गर्नुपर्छ। जस्तै कि यो हिन्जेसलाई मिडियम, अब जस्तै हामीले हिन्जेसको ब्यालेन्स एकदम पर्फेक्ट बनाउनुपर्छ। जस्तै म अहिले देखाउँछु, यसले यसरी लुज गर्नुपर्छ है। नोज प्लेयरबाट पनि गर्न सकिन्छ। तपाईँहरूसँग अब यस्तै यो पाना छ भने त्यो पानाबाट, जस्तै हाम्रो गाडी बाइकहरूलाई खोल्नेवाला पाना हुन्छ नि, त्यो पानाबाट यसो टाइट गर्नुपर्छ। अनि यसलाई यसरी चेक गर्नुपर्छ है। यसरी पुरै गिर्नु पनि भएन, अलि हामीले झट्कायो भने ठ्याक्कै आउनुपर्छ तल। यो यसरी झर्नुपर्छ। यो अहिले यतापट्टिको अलि टाइट छ, यसलाई अलि लुज गर्नुपर्छ। अलि लुज गर्दाखेरि ब्यालेन्स बराबर हुन्छ। टुट्नेको कारण भनेकै यही हो, यो हिन्जेस टाइट भएरै हो। यसरी गर्नुपर्छ। यो अहिले मैले ब्यालेन्स पुरै पर्फेक्ट मिलाएर अब यसलाई फिट गर्छु, फिक्स गर्छु। साथीहरू, गेमिङको ल्यापटप खोल्दाखेरि अलिक केयरफुल खोल्नु होला। यो अलि गेमिङ ल्यापटपको हिटसिङ्क अलि हुन्छ, त्यसमा गम टाइपको यो के भन्छ हिटसिङ्कमा यो हिटसिङ्क पेस्ट हुन्छ, त्यो पेस्ट अलिक प्रोसेसरको भित्र गए पनि खराब हुन्छ। अनि प्याड भन्ने हुन्छ, यो हिटसिङ्कको तलको प्याड, त्यो प्याड पनि निस्केछ भने, यो प्याड निस्केछ भने फेरि लागेन भने बडी टच भएर खराब हुन्छ। अब यो स्क्रु पुरै फिट गर्नुपर्छ। स्क्रु फिट गर्दाखेरि यो काम सकिन्छ। मैले तपाईहरुलाई अन गरेर पनि देखाउँछु। अनि रफ एन्ड टफ कसरी युज गर्ने, यो एक त यो बनाइसक्यो भन्दा पछि या पहिला यो हेर्नु त हिटसिङ्कको यतापट्टि छ नि यो वाइट वाइटवाला, यो मदरबोर्डमा गयो भने मदरबोर्डको यो यसबाट हट्यो भने यो त पुरै ऊ हुन्छ नि, यो के भन्छ तामाको, तामा हाम्रो गाउँमा तामा त भन्छ नि, तामाको त्यो ऊ हुन्छ नि मेटल बडी, त्यसमा ठ्याक्कै त्यो कम्पोनेन्ट जस्तै आइसीको minus plus wire minus plus एकै जग्गा टच भयो भने जल्छ, फेरि यो जल्यो भने त बोर्ड सिधै जान्छ। त्यही भएर यसलाई अलिक केयरफुल गर्नुपर्छ। तल बोर्डहरू बराबर बसेछ कि छैन त्यो पुरै चेक गरेर गर्नुपर्छ। यो साफ गरेर फ्यान साफ गरेर अनि यहाँ स्क्रु लगाएर लगाउनुपर्छ। मेटलको चिज झरेको देखिन्न, यदि झरेछ भने त्यो गिरिहाल्छ। अब यसको ब्याट्री कनेक्ट गर्छु है, मैले ब्याट्री कनेक्ट गर्नुपर्छ। अलि छारो छ त्यो झाडौँ। अब ब्याट्री कनेक्ट गर्नुपर्छ है साथीहरू। यो ब्याट्री कनेक्टर हो, यो छ नि ब्याट्री कनेक्टर, यसलाई कनेक्ट गर्नुपर्छ। ल्यापटप खोल्दाखेरि सबभन्दा पहिला ब्याट्रीलाई रिमुभ गर्नुपर्छ। ब्याट्री रिमुभ गरेर अनि ल्यापटपको बाँकी पार्ट्स खोल्नुपर्छ। अब यस्तो उठाएर अन गरौँ। अन भयो हो, लाइट आयो त, यो किबोर्डमा पनि लाइट चल्यो। अलि डिस्प्ले अलि ढिलो आउँछ है। यो साथीहरू डिस्प्ले विन्डोज खुलिसक्यो। अब सटडाउन गरेर यसले पुरै फिट गरेर कस्टमर बाहिर बसिरहेछ, अहिले दिन्छु। यो एक घन्टा जति भयो मैले यो ल्यापटप रिसिभ गरेको, एक घन्टामै ल्यापटप पुरै रिपेयर गरेर दिन्छु अहिले। अब ढक्कन लगाउँ, यसको बाहिरको कभर लगाएर स्क्रु लगाउनु पर्छ। यस्तै लगाउनु पर्छ स्क्रु।
यदि तपाईहरुले ल्यापटप रिपेयर गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज पनि छ। मैले यसरी रफ एन्ड टफ युज गर्न सकिन्छ। बीचबाट समातेर युज गर्नुपर्छ, दुईटै हिन्जेसलाई ब्यालेन्स गिर्छ। साथीहरू,